मल्ललाई फेरि केस इभेन हिजो गएर हालेको रहेछ कि उसको छोरा आएर बोल्दा बित्तिकै सत्यताहरू पचाउनु पर्छ नि हो, किन केस हाल्नु काम नपाएर छ्या। Hello hello bro,
hello, नमस्कार है सबैजनालाई।
नमस्ते ब्रो, नमस्ते। तपाईँको साइडमा मान्छे घुरिरहेको छ।
हजुर।
काम नभएर घुराको सुनाउन लागेको माथि के के आएर म्युट बस्ने, घुराको सुनाउने, हामी सुन्दैन यस्तो कुराहरू। ए कति गर्छ गर्छ नि हो। उसले त केस त आमामा हरेक कुराहरू साँचो कुराहरू अब सामाजिक सञ्जालमा आएर बोल्यो, पोडकास्टमा गएर दुनियाँ दिवाना बोल्यो, कति कुराहरू बोल्नु है। अब यो कुराहरूलाई स्टप गर्नुपर्छ। अब हाम्रो काम सकियो, अब भोलिदेखि हामी नयाँ मिसनमा लाग्नुपर्छ। छोराले पर्दाफास गरिदियो। यस्तो हुन्छ कि यो एउटै कुराहरू बार बार भन्यो भने मान्छेलाई सुन्ने मान्छेलाई इरिटेट लाग्छ होइन। तर त्यो भाइ आज लाइभ आएको छैन नि त बिचरा, त्यो भाइलाई पनि गाह्रो छ बिचरा, गाह्रो छ। दसैँभरि सकिए कन्टेन्ट चाँदनीको। चाँदनीको यस्तो रियालिटी हामीले बाहिर देखाउनु थियो, कन्टेन्ट भन्दा पनि उसले मान्छेलाई थाहा थिएन नि त, कतिपय मान्छेलाई फोटोहरू निक्लेको थिएन, फोटोहरू हाल्यो दुनियाँ दिवाना देखाइयो नि त, मान्छेलाई अलिकति भए पनि थाहा पायो। अहिले हेर्नु न उसको कमेन्टहरू हेर्नु, उसको लाइभमा भ्युवर्सहरू हेर्नु, किनभने हिजोको दिनमा रोएर 40,000 मान्छे लिएर बसेको थियो, अहिले 200-300 मान्छे हुँदा पनि त्यहाँ 50वटा त ब्याड कमेन्ट आउँछ, एक दुईजना त उही त्यही टाइपको मान्छेले मात्रै गर्छ। साँचो कुराहरू कहिले पनि लुका त्यो जाँदैन कि, सत्य भनेको सत्य नै हुन्छ।
हेलो हेलो, नमस्ते नमस्ते।
नमस्ते नमस्ते, के छ? तपाईँलाई पनि केस हालेको छ अरे त अनि तपाईँ पनि तपाईँलाई चाहिँ कसले केस हालेको लक्कीजी भन्नुहोस् त? धर्म।
मलाई चाहिँ अहिले म मुद्दामा छु कि बिहानै पक्रिन्छु भन्दै थियो। अब बिहान म भात खाएर नुहाइ धुवाइ गरेर मेसेज गरेको थिएँ, दाइ कतिखेर पक्रिने हो, म खानासाना खाएर नुहाएर रेडी भयो भनेको, ब्लक पो गर्यो।
तर त्यसकै फ्यामिलीकै मेम्बर हुनुपर्छ त्यो मिस्टर घोस्टको के, कोही न कोही
10-11 जना आएको थियो, सब बस्नेतको खानदानै आएको थियो।
त्यसकै मान्छे हुनुपर्छ, नत्र भने त्यस्तो हुँदैन, नत्र भने त्यति साह्रो हुँदैन।
यो आइडी नै अर्को नि दुर्गा दिदी, कहाँ नाम चेन्ज, आइडी नै अर्को नै, यो धर्मात्मा आइडी होइन मेरो।
हेलो हेलो सबिता बहिनी, के छ खबर? हो त अनि के छ सबिता बहिनी, ठिक छ, आराम छौ? खै बहिनीहरूले पनि दसैँमा यसो लुगा फाटाहरू किनिदियो भने किनिदिँदैन, गाह्रो छ। यसो दसैँमा यसो लुगा फाटाहरू किनिदिनु छैन दाईहरूलाई, यसो गर्नु छैन दाईहरूलाई, गाह्रो छ। बहिनीहरू नि फोकटको बहिनीहरू रहेछन् हौ, फाल्टु बहिनीहरू। म किनिदिन्छु रे। होइन जिस्केको कहाँ किन्नुमा,
हेलो हेलो लेजेन्ड ब्रदर, नमस्ते, नमस्कार सबैजनालाई।
बोलिरहेको छु त सुन्दैन, कान फुटेको छ, बोलिरहेको छु कस्तो नभए होइन तल हाम्रो बहिनीलाई।
नमस्ते भन्नुहुन्छ।
नमस्ते ब्रो, नमस्ते।
अनि के छ हो हाम्रो दाइ दिदीहरूको खबर?
ठिक छ, तिम्रो के छ?
मेरो पनि ठिकै छ दाजु। म त नेपालमा छु।
कहाँ छौ तिमी? नेपालमा अनि परिवारसँग छैनौ तिमी?
परिवार त अब फ्यामिली छ नि त, बाबुआमा दाजुभाइ,
ए,
बुढी नभए पनि सबै छन् नि हौ।
के छोडेको बुढीलाई चाहिँ डिभोर्स गरेको?
डिभोर्स गरिदियो।
के भएर डिभोर्स गरेको?
के गर्नु त अब कामै छैन त्यसको, अब अर्को अर्कोसँग लाग्नु लाग्छ अनि एलबेस फ्यामिलीमा भएर के गर्नु, डिभोर्स गरिदियो।
तिम्रो आफ्नो घरको छोरी बुढी भनेको त्यो अलेस फ्यामिलीको बुढीहरू, त्यो टिकटक सामाजिक सञ्जालको बुढीहरूको कुरा नगर न, घरको बुढी।
मेरो आफ्नो छैन नि त ब्रदर, आफ्नो छैन कि।
तिम्रो त छोराछोरीको फोटो पनि आएको थियो त, त्यो झुटो फेक हो त्यो?
ए त्यो राइमेलले हालेको फोटो भन्ने होला, मेरो दाईको हो, मेरो होइन।
ए।
मेरो दाईको हो। अनि अर्को फोटो भनेको हाम्रो साथीको बुढीको फोटो हो। मैले यसो म 8 वर्ष भएको थिएँ नि त साउदी आएको, अनि त्यो हाम्रो साथी
ए, साथीको बुढीसँग चाहिँ अँगालो मारेर फोटो खिचेको तिमीले चाहिँ?
मैले अँगालो मारेको छैन दाई, कसम, त्यो फोटोमा हेर्नु, अँगालो मारेको छैन है। त्यो उसले फोटो पठाइदिएको थियो मेरो बुढी हो भनेर, अनि म मायाविकालाई देखाएको थिएँ नि त, अनि त्यसले राइमेलालाई देखाएको रहेछ, उसको छ नि त अहिले। अनि त्यही भएर उसले मैले फोटो उठाएको हो, केही छैन, फरक पर्दैन मलाई। मेरो आफ्नो भए पो त डराउनु धम्क के अरे रुनु कराउनु मलाई मतलबै छैन। म बस अब 15 दिन छ लेजेन्ड ब्रदर होइन, 15 दिन पछाडि म आउँदैछु नि के अरे साउदी, अनि कुन तरिकाले म दिन्छु त्यो मलाई थाहा छ। यिनीहरूले के भनेछ लेजेन्ड ब्रदर थाहा छ हजुरलाई पनि भने होला होइन, यो डनको बुढी हो, यो डनको छोरी हो, यो डनको यो हो भनेर
मलाई मतलब लाग्दैन, म त्यस्तै सानोतिनो कुराहरूमा कसको बुढीको के भन्ने हिँड्दैन, म त त्यस्तै मलाई जल्सी लाग्छ।
होइन के ब्रदर, हजुरलाई पनि भने होला। अहिले मलाई के अरे त्यो चितवन
होइन, मैले सामाजिक सञ्जालमा देखेको भिडियोहरू देखेको, त्यस्तो मलाई कसको बुढी के को के भन्ने कुरा मलाई फरकै पर्दैन।
म तपाईँलाई पर्सनलमा म दाइ लेजेन्ड ब्रदर तपाईँले म इनबक्स गरिदिन्छु मेरो परिवारको फोटोहरू होइन, तपाईँलाई म इनबक्स गरिदिन्छु। म अरूको जस्तो होइन कि म झुटो बोलेर झुटो हिँड्ने खेती गर्ने मान्छे म होइन कि, हजुरलाई म गरिदिन्छु होइन, मलाई बालै छैन कि, मेरो आमा धरीको फोटो गरिदिन्छु हजुरलाई होइन। तर आज मैले चितवन सुरेश भन्ने एउटा छ नि एल्बस फ्यामिलीको, त्यसको बरोडमा गएको है, मलाई म्युट हानिदियो यार दाजु, राम्रै कुरा भन्दाखेरि मलाई म्युट हानिदियो दुइटै आइडीमा, डाउन आइडीमा पनि यसमा पनि। भोलिदेखि लास कुदेको हेर्छ त्यसलाई, मैले कुदाउँछु, म कुदाउँछु। मैले अहिले
मेरोमा रेस्ट्रिक्सन आयो यार, म चाहिँ बन्द गरिदिनु पऱ्यो लाइभ।
किन
अनि रेस्ट्रिक्सन आयो।
त्यसमा ओके नगर्नु, ओके नगर्नु क्या दाजु, ओके गऱ्यो भने फेरि बर्बाद हुन्छ क्या, ओके नगर्नु न।
म गरेको झगडा हो, म बोलिसकेको होइन। म चाहिँ गेम खेलेर बस्छु, तल सबैजना जाऊ तर।
ए फेरि बन्द गरेर खोल्नुहुन्छ?
गेम खेल्यो भने ट्याप ट्याप हुन्छ, ट्याप ट्याप भयो भने रेस्ट्रिक्सन अट्छ अरे। एक दुईवटा यत्तिकै टाइम पासको लागि। Hello hello
hello.
सरोजहरू,
ठिक छ हजुर।
मैले सोधेकै छैन कस्तो छ भनेर, हेलो हेलो मात्र भनेको मैले।
सो what?
अब बल्ल सोध्छु मैले, के छ खबर?
ऋण छ अलिकति, अलिकति टेन्सन छ, त्यही भएर।
सेम सेम प्रब्लम रहेछ। कति छ ऋण?
किन सोध्नु भएको, तिर्दिनुहुन्छ र?
कति छ ऋण भन।
25 लाख छ, धेरै छैन।
ए मेरो 1 करोड छ, तिमीले मेरो तिर्दियो, म तिम्रो तिर्दिन्छु।
तिर्न परेछन बिनो बिटो।
अनि अघि चाहिँ अनि तिर्दिन्छ र भनेर सोधिसकेपछि अनि के भन्नु त अनि?
हामी कसैलाई त्यो दुःख दिन चाहन्नौँ, हामी आफै कमाउँछौँ, आफै तिर्छौँ।
सही हो, सही हो, आफै तिर्नुपर्छ,
It's all about money, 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 money. कसले यार मलाई हराइदिनु भयो यो मान्छेले।
हराउँदैन, जित्छ लास्टमा। अब हामी केटा मान्छे हो, तिमी यति राम्री छ, तिमीलाई जितैहाल्छ नि, एउटा एउटा तोर्पेर आएर जितैहाल्छ नि, किन टेन्सन गरेको? तोर्पेहरू छैन के गरेर चबाएको छ्या, अलिक खाए पनि अलिक मिठो लाग्ने गरेर खानु नि,
मेरो मुख मेरो खाना म जस्तो सुकै गरेर खाउँ।
त्यो मुखै बिगारेर खाइरहेको छ। तिते करेलो खाएको कि के खाएको?
हुँ?
के तिते करेलो खाए जस्तो गरेर के
म केटी त हो नि, केटी।
त्यो केटी भएर त चम्केर बोलिराखेको छ नि, कुरा बुझ्दैन।
को चम्केर बोल्यो यो वर्ड चाहिँ ननिकाल्नु है।
कमेन्टको के, कमेन्टको मान्छेहरू यहाँ कमेन्टमा कति कमेन्ट गरिराखेको छ, आमा कति राम्री, कति के कति रे, उता गएर गर न हो, तिम्रो राम्री छ भने। यहाँ म चाहिँ के, म फेसमा फेक आइडीमा छु, म उता गएर गर न राम्री छ, उता गएर कमेन्ट गर, यहाँ किन कमेन्ट गर्नु पर्यो तिमीहरूले?
गेडा जस्तो मान्छे रे, छ्या, त्यस्तो नभन्दै आउन कमेन्टमा, यस्तो नभन्दै अब बिचरा।
त्यस्तो नभन, त्यस्तो भने पनि यता आएर भन, त्यो गेडा जस्तो आलु जस्तो मान्छे भने यता आएर उता गएर भन, यता आएर भन।
उता गएर भन् तिमीहरू।
अनि नाक त पुरा ठ्याक्कै भोल्टाप्रेले टोके जस्तै बनाएको छ, उतातिर भन्न थाल्यो त अनि उतै गएर भन यार, त्यस्तो नाकसाकको बारेमा कति राम्रो मान्छे, त्यति राम्रो मान्छेले तिमीलाई त्यस्तो
रनमती रनमती जाँठा रे, त्यस्तो नभन केटा, यस्तो नलेखा, उता गएर भन।
कसरी त्यो के अरे त्यो बुङ्गुरले दाना खायो मुख बिगाएर यसरी खाएको भनेर भनिरहेको छ त, हेर न, त्यस्तो नभन यार तिमीहरूले।
स्वर घर होइन, यस्तो नलेखा हो कि तिमीहरू। अङ्कलको जस्तो साउन्ड रे बिचरा, त्यस्तो नभन्ने आउनु बिचरा, छोराछोरी नि होला बिचराको।
छ नि, म त बुढो मान्छे हो नि।
त्यस्तो भन्नुहुन्न, त्यस्तो भन्नुहुन्न, बुढोलाई बुढो भन्नुहुन्न।
ठ्याक्कै उसले त्यो कमेन्ट, त्यो कमेन्ट गर्ने मान्छेको चाहिँ, त्यो कमेन्ट गर्ने मान्छेको चाहिँ पिन गरिदेऊ तिमीले।
आजकलको जमाना थाहा होइन। त्यो सानो उस त्यो जातहरू अनि यस्तो यस्तो गऱ्यो भने केस लाग्छ भने थाहा छ लाग्दैन?
अनि निधार आधा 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 निधार त पुरा खुइले, आधा निधार पुरा खुइलिसकेको रहेछ, तालु खुइले हो कि क्या हो भनिरहेको छ यतातिर।
त्यस्तो नभनिदियो है अङ्कलहरूलाई, अङ्कलहरूलाई त्यस्तो भन्नुहुन्न।
तिम्रो कपाल छैन हो? तिम्रो कपाल छैन,
आया।
तालु खुइले भनिरहेको छ यहाँ।
सुत्त तान्दैमा सुटुटुटु पुत्तै आएमा।
बिचराले म्युट हानिराखेको छ, म्युट हान्यो भने के बोल्नु, म्युट नहानिकन बोल न।
अङ्कललाई कुट्दिनँ, त्यस्तो नभन्दै आउन केटा,
नाक चाहिँ ठ्याक्कै भोल्टा उसले के अरे त्यो उसले टोके जस्तै रहेछ भनिरहेको छ यहाँ।
त्यस्तो नभन्दै आउने।
खाने बेला नि भैँसीले दाना चबा जस्तो गरेर खाइरहेको छ भनिराखेको छ बिचरालाई।